फर्सी नेटवर्क हेर्न कै लागी।
हेलो,
हेलो नमस्कार म्याम।
नमस्कार।
यो अस्ति एउटा मैले दबाई ल्याएको थिएँ, यो चाया साया हटाउने भनेर।
कहाँ यहाँबाट?
अँ।
कुन दबाई होला?
खोइ दबाईको नाम त त्यो उकिहाल्यो त्यो नुहाउँदाखेरि स्याम्पूले गरेर। त्यो दबाई चाहिँ ल्याएको थिएँ, चाया हट्छ भनेर 3 दिन भइसक्यो, खै चाया हटेको छैन, चाया परिरहेछ।
के कपालको लागि भन्नुभयो?
अँ, कपालको लागि।
चाया परिरहेछ, के लानु भएको?
खोइ त दाइले ल्याइदिनु भएको थियो मलाई, एकदमै चाया पर्ने, कपाल पनि लामो लामो पाल्नु चाहिँ रहर चाहिँ भएको, तर चायाले गर्दा यहाँ अलिकति नपाएको। अब कपाल काटौँ भन्यो।
यहाँबाट लानु भएको?
हजुर।
यहीँबाट लानु भएको?
अँ, दाइले त्यहीँदेखि लिएर आउनुभएको अरे, त्यो नम्बर पनि मलाई दिनुभएको थियो, नम्बरमा फोन गर्दा त।
के लानु भएको भन्नुहोस् न, के लानु भएको?
त्यही त चाया निको पार्ने दबाई।
दबाई त हो, तेल स्याम्पू के लानु भएको भन्नु न?
उयो स्याम्पू क्या, स्याम्पू।
जिन्जर स्याम्पू हो?
अँ होला, त्यही होला, गनाइँदो रहेछ जिन्जर जिन्जर टाइप कि।
होइन, नाम त थाहा होला नि हजुरलाई।
नाम थाहा छैन, त्यही त स्याम्पूले नुहाउँदाखेरि त पानीले भिजेर खोल प्यालेट पुरो तिनेर गइ त हाल्यो।
ए अब यहाँबाट लानु भएको हो कि होइन? तपाईँ मलाई उता छैन।
ती तपाईँकैदेखि लगेको नि, दाइले मलाई नम्बर दिइराख्नु भएको छ, तँ आफै कुरा गर भनेर। अनि
तर तपाईँ के भन्छ, त्यो स्याम्पूले डेन्ड्रफको एकदम 100% ग्यारेन्टी काम हो गर्छ। अहिलेसम्म तपाईँको डेन्ड्रफको लागि नभएको भनेको रेकर्डै छैन। तपाईँले कति बेर नुहाउनु भयो?
मैले त पानी नै आएको छैन, हिजो नुहाएँ, अस्ति नुहाएँ, 2 दिन नुहाएँ।
2 दिन नुहाउँदैमा 3 दिन नुहाउँदैमा तपाईँको साफ सुलो चाहिँ हुँदैन। रेगुलर त्यसैले नुहाउनु।
अनि तपाईँले लेखिराख्नु भएको छ त, अनि यो म ठ्याक्कै 2 दिनमा चाया हट्छ भनेर अनि लेखिराख्नु भएको रहेछ अनि।
हजुर, 2 दिनमा चाया हट्छ भनेर
अँ।
यस्तो हो कि भाइ, तपाईँको जानेहरूको तपाईँको एकदम कपालबाट टाउकोबाट हेर्न नहुने कपाल, यति छोटो छोटो कपाल हुनेको पनि डेन्ड्रफ पनि काम भइरहेछ।
अब जानेहरूको त कपालै नभएको तिक्लेहरूको त्यत्तिकै पनि जान्छ नि, त्यसरी त कम्पेयर गर्न मिलेन नि त।
त्यत्तिकै जाँदैन भाइ, त्यस्तो कुरा हुँदैन भाइ। तपाईँ आफै अफिसमा आउनुहोस्, म तपाईँको कपालमा के कति डेन्ड्रफ छ हेर्छु। हप्ता दिन 10 दिन तपाईँ त्यहाँ नुहाएर आउनुहोस्, अनि गएन भने तपाईँ मलाई कम्प्लेन गर्नुहोस् क्या भाइ।
नुहाउनलाई पानी भन्ने बित्तिकै कहाँ पाउँछ त अनि दिदी, यहाँ बाल।
त्यो समस्याको समाधान तपाईँको हो नि भाइ, मेरो हो त। नुहाउन पानी पाउने भन्ने बित्तिकै पाउँदैन, मैले नुहाउन सक्दिनँ, तपाईँको स्याम्पू नै युज गर्दिनँ भनेर।
अनि तपाईँले 3 दिनमा चाया जान्छ भन्नुभयो, 3 दिनमा त मैले आफन्तकोमा अस्ति काका फुपू र माइजूकोमा गएर 3 दिन त नुहाएकै छु नि, अब आज एक दिन त नुहाएको हो नि।
होइन, त्यो त तपाईँले समस्याको समाधान तपाईँले गर्ने हो नि भाइ। खास तपाईँको त्यो जिन्जर स्याम्पूले नभएको भने कसैले पनि छैन। तपाईँले 3 दिन नुहाउनु भयो होइन,
अनि दिदी तपाईँले अनि 3 दिनमा चाया जान्छ भन्नुभएको नि गएकै छैन नि, त्यो तनाव भयो नि त।
3 दिनमा चाहिँ हल्का जान्छ। तपाईँले अब यहीँबाट लानुभयो कि हो कि होइन, मैले चिन्न पनि चिनिनँ एक्ज्याक्ट भाइ होइन।
ए दिदी, म तपाईँको नलगेको भए म तपाईँलाई किन यत्रो ल्याङल्याङ गरिराख्नु भन्नु त, पाप धर्मको पनि त ख्याल हुन्छ नि त मान्छे भएर जन्मे पछाडि यो समाजमा।
3 दिनमा चाहिँ तपाईँको टोटली क्लियर, तपाईँको 3 दिनमा चाहिँ हल्का रिजल्ट आउने हो भाइ होइन।
खै दिदी पुरै सेतै हिउँै परे जस्तो छ चाया पनि, म त अब कपालै पुरै उडाइदिएर बरु बाँझो खेत बनाइदिउँ भनेर सोचिरहेको छु, खै दबाईले काम गरेन दिदी।
तपाईँ त्यो त तपाईँको विचार हो भाइ, के गर्ने कसो गर्ने होइन। तर डेन्ड्रफ चाहिँ एकदमै धेरै परेहरूकोहरूको पनि अरूहरूको पनि राम्रै रिजल्ट भएको छ भाइ। तपाईँले 300को स्याम्पू बेचेर तपाईँले त्यत्रो धेरै ग्यारेन्टी लिएर तपाईँसँग वाद विवाद गर्नु पनि फाइदा पनि हुनेवाला केही पनि छैन।
होइन दिदी, मलाई चित्त नबुझेको कुरो तपाईँले 3 दिनमा जान्छ भन्नुभएको थियो, 3 दिन त मैले गरेँ त।
3 दिनमा चाहिँ तपाईँको हल्का रिजल्ट आउने हो। तपाईँ बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो। तपाईँले लाने बेला पनि तपाईँले
अब पुरै रिजल्ट आउनु त दिदी पानी छैन, भाँडा त कागजले मोलेर खानुपर्छ, कहिलेकाहीँ कस्तो बिजोग छ, लुगा धुन पाइँदैन।
3 दिनमा त तपाईँले त्यो एडमा हेर्नुभयो होला, एडमा हेरेपछि तपाईँले सोध्नुपर्छ 3 दिनमा ग्यारेन्टेड हो कि जाने हो कि। 3 दिन भनेको तपाईँको क्लियर हुने होइन, हल्का रिजल्ट मात्रै आउने हो भाइ। तपाईँलाई तिन बेला पनि मैले
अनि त्यसरी किन झुकाए, 3 दिनमा जान्छ भन्नुभएको दिदी, अनि त्यो त भएन नि त, दाइले पनि त्यही देखेर लिएर आउनुभएको अरे, चाँडो चाँडै गइहाल्छ दसैँमा भनेर, दसैँमा जमरा हाल्दाखेरि पनि सब हातैभरि चाया टाँसिन्छ होला हजुरबा हजुरआमाको, त्यस्तो तनाव भइरहेछ यहाँ।
3 दिनमा चाहिँ हल्का रिजल्ट आउने हो भाइ होइन। तर मैले त्यो एडबाट आएर स्याम्पू लगेर चाहिँ मलाई थाहा छैन हेर्नु यहाँ होइन।
खै दिदी त्यो 3 दिन चाहिँ हटाइदिनु न त, कस्तो म झुकिरहेछु हेर्नु त, तपाईँले बरु 1 महिना भनेको म तपाईँलाई 1 महिना पछाडि बरु कल गर्थेँ होला, तपाईँले 3 दिन भन्नु मैले पनि हो त न हो।
तपाईँ 3 दिन हटाउनु भनेर तपाईँले सिकाउनु पर्ने कुरा होइन भाइ मलाई होइन। 3 दिनमा भनेको तपाईँले पहिला बुझ्नु पऱ्यो फोन गरेर, ग्यारेन्टी 3 दिनमा जाने हो कि रिजल्ट 3 दिनमा आउने के कसो हो भनेर तपाईँले त्यो मलाई सोध्नु नै भएको छैन त मैले किन हटाउनु भाइ त्यो?
यो 3 दिनमा हट्छ भनेर तपाईँले खुद लेखिराख्नु भएको छ, अनि म के भन्नु भन्नु त अब।
3 दिनमा त हल्का रिजल्ट आउने भनेको भाइ। तपाईँको कपालमा अब एकदमै बाक्लो छ भनेर टाइम लाग्छ नि त, नुहाउनु न डेली नुहाउनु त्यो स्याम्पूले। 3 दिन 4 दिनमा नुहाएर अनि यसरी नुहाएर तपाईँले भएन भनेर हुन्छ।
डेली नुहायो भन्दा त्यत्तिकै पनि चाया गइहाल्छ नि, किन स्याम्पू लगाइराख्नु?
डेली नुहायो भने चाया जान्छ भने तपाईँले युजै नगर्नु, तपाईँले राख्दैमा आएर लानै पर्छ भन्ने छैन।
तपाईँले त्यो 3 दिनमा चाया जान्छु भन्नुभएको थियो र त लिएको न त्यत्तिकै त
तिन दिनमा हल्का रिजल्ट भनेको, त्यो पनि चाया भनेको स्किनको चाया भनेको कपालको चाया पनि भने होइन। तपाईँ कन्फ्युज हुनुभयो होला, चाया पोतो भनेको तल हेर्नु, त्यहाँ स्किनमा तल पढ्नु, कपालको चाहिँ भनेको पनि छैन। 3 दिनमा चाया जान्छ भनेको चाहिँ कपालको
3 दिन तपाईँले त अझै 3 दिनमा कोठी पनि उठ्छ, चाया पोतो पनि उठ्छ भन्नुभएको छ अझै।
चाया पोतो भनेको तपाईँको स्किनको भनेको छ, कपालको चाहिँ भने होइन। तपाईँले कपालको सोध्नु भयो र मैले भने हो कपालको पनि त्यो जिन्जर स्याम्पूले चाहिँ काम एकदम राम्रो गर्ने भएर मैले त्यो
त्यो 3 दिनमा तपाईँ मेरो के सबै थोक के चाया पोतो सबै उडाइदिन सक्नुहुन्छ 3 दिनमै?
3 दिनमा चाया पोतो भनेको हल्का रिजल्ट आउने हो भाइ, तपाईँको टोटल क्लियर हुँदैन।
ए त्यसो नेपाल पनि स्विजरल्यान्ड बन्दैछ दिदी, अलिअलि रिजल्ट आउँदैछ, अब 3 दिनमा त बनिहाल्छ नि, त्यस्तै कुरा त भयो नि यो पनि।
अब त्यो त्यही गर्नु न भाइ, तपाईँ त्यही गर्नु, 3 दिनमा चाहिँ टोटलै तपाईँको हुँदैन भनेर पहिला पनि सोचेर लानु भए हुन्थ्यो।
होइन दिदी, तपाईँले खै मलाई ओभर दुःख एकदम मुटु नै चुटियो क्या दिदी तपाईँको कुरा सुनि। 3 दिनमा कत्रो मेरो आश थियो, 3 दिनमा म त पुरै झिल्के हुने भएँ, कति राम्रो कपाल आउने भयो भने तपाईँले त पुरै भन्नु न मनबाटै आँसु आइरहेछ नि, अब के गर्नु।
त्यही त अब तपाईँले कतिको स्याम्पू लानु भएको र मनबाट त्यस्तो आँसु आउनु, तपाईँले काम गर्यो भने स्याम्पू लिएर आउनु भाइ, तपाईँ किन नगर्नु।
होइन दिदी, पैसा त के छ र, हातको मैला हो त टाउको मैला नगरेर पो चिन्ता भयो त।
तपाईँले कतिवटा स्याम्पू लाउनु, कतिखेर युज गर्नुभयो, तपाईँ अब नुहाउनु सक्दैन भन्नुहुन्छ, डेली नुहायो भने त्यतिकै जान्छ भन्नुहुन्छ। त्यस्तो मान्छे किन स्याम्पू युज गर्नुभएको होइन? डेली नुहाउँदा जान्छ भने ट्रिटमेन्टै नगर्नु न।
होइन 3 दिनमा गएन, 3 दिन मेरो मुख्य कुरा भनेको 3 दिनमा गएन।
यदि तपाईँ जान्छ भन्नुहुन्छ भने तपाईँ ट्रिटमेन्टै नगर्नु भाइ, मसँग बढी बढी लाग्दैन, फोन राख्नु।
ल हेलो दिदी, हेलो यहाँ सुन्नु,
हेलो,
हेलो दिदी, फोनै काटिदिनु भयो त।
फोन यहाँ मेरो ल्यान्डलाइनमा फोन आयो अनि तपाईँको विश्वास गरेर बस्नु पाउँछु त भाइ म।
ए 3 दिनमा त्यसो नजाने नि हो?
3 दिनमा हल्का रिजल्ट आउने हो भाइ।
ए ल हेलो दिदी, यहाँ सुन्नु न, यतिखेर तपाईँलाई जस्ट रमाइलो कल गरेको, रेडियो अडियोदेखि फोन कल भन्ने प्रोग्रामदेखि कल गरेको, जस्ट रमाइलो कल गरेको, के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
तपाईँलाई जस्ट रमाइलो कल गरेको, मैले जस्ट रमाइलोको लागि मात्रै कल गरेको, हामी रेडियो अडियोदेखि हो कि फोन कल भन्ने प्रोग्राम छ,
ए रेडियो अडियो के भन्नलाई कल गर्नुभयो भन्नुहोस् न।
जस्ट रमाइलो कलको लागि हो। तपाईँको अहिले कल रेकर्ड भइरहेछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, Thank you so much.
ल त बाई बाई।
फर्सी नेटवर्क हेर्न कै लागि।